राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी स्थानीय तह निर्वाचनका लागि 35,221 पदमा उम्मेद्वार छनौट गर्न नयाँ मापदण्ड सार्वजनिक गरेको छ। पार्टीले उम्मेद्वार छनौट रूपरेखा 2083 जारी गर्दै उम्मेद्वार छनौटलाई अङ्कभार, योग्यता परीक्षण, पूर्व प्रशिक्षण र प्रारम्भिक निर्वाचनमा आधारित बनाउने भएको हो। रास्वपा महामन्त्री विपिन आचार्यका अनुसार स्थानीय तहमा सुशासन, विकास र दूरदर्शिता सहितको भिजनपत्र प्रस्तुत गरी उम्मेद्वार बन्न इच्छुक व्यक्तिले क्यान्डिडेट क्लबमा सूचीकृत भएर प्रतिस्पर्धा गर्न सक्नेछन्। पार्टीले उम्मेद्वार छनौट प्रक्रिया पूर्णतः पारदर्शी, वैज्ञानिक, मेरिटमा आधारित र प्रविधि मैत्री बनाउने दावी गरेको छ। टिकट वितरणमा सीमित व्यक्तिको निर्णय, पहुँच, चाकडी, नातावाद, गुटगत प्रभाव तथा पैसा र बाहुबलको प्रभाव रोक्ने उद्देश्यले नयाँ विधि ल्याइएको रास्वपाको भनाइ छ। रास्वपाले उम्मेद्वार छनौटका लागि 4 मुख्य आधार निर्माण गरी कुल 100 अङ्कमा मूल्याङ्कन गर्ने भएको छ। मूल्याङ्कनमा लिडरसिप एकाडेमी, अनिवार्य पूर्व प्रशिक्षण तथा योग्यता परीक्षण, राजनीतिक सामिप्यता, निर्वाचन जित्ने सम्भावना, जनसम्बन्ध, सार्वजनिक आचरण, पेसागत तथा सामुदायिक अनुभव, सामाजिक परीक्षण र सदाचार लगायतका पक्ष समेटिएका छन्। उम्मेद्वारको प्राप्ताङ्कका आधारमा प्रारम्भिक निर्वाचन समेत गरिने र त्यसमा ब्याकचेन प्रविधि प्रयोग गर्ने पार्टीले जनाएको छ। रास्वपाले उम्मेद्वार छनौटमा समावेशितालाई 10% अङ्कभार छुट्याएको छ। संविधान समानुपातिक समावेशी सिद्धान्त आधार बनाउँदै महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, 40 वर्ष मुनिका युवा, वैदेशिक रोजगारीबाट फर्किएका उद्यमी, अपाङ्गता भएका व्यक्ति, विपन्न तथा दुर्गम र सीमान्तकृत भूगोलका आकांक्षीलाई थप अङ्क प्रदान गरिने भएको छ। प्रत्येक स्थानीय तहको विशिष्टता, उम्मेद्वारको चुनाव जित्ने सम्भावना, जनसम्बन्ध, सार्वजनिक आचरण, पेसागत तथा सामुदायिक अनुभव र सामाजिक परीक्षण समेत मूल्याङ्कनको आधार बनाइएको छ। रास्वपाले स्थानीय तहको उम्मेद्वार बन्नका लागि कडा पूर्व शर्त समेत निर्धारण गरेको छ। सहकारी अपचलन, मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली, ढुकुटी, हुन्डी तथा अन्य अवैध कारोबारमा प्रत्यक्ष वा परोक्ष संलग्न व्यक्ति उम्मेद्वार बन्न नपाउने भएका छन्। घरेलु हिंसा, यौन दुर्व्यवहार, साइबर बुलिङ, चरित्र हत्या, अनलाइन ठगी वा अन्य डिजिटल दुर्व्यवहारमा संलग्न नरहेको सो घोषणा पनि गर्नुपर्नेछ। उम्मेद्वारले आफ्नो उम्मेदवारी दिन चाहेको क्षेत्रमा निर्माण, ठेक्कापट्टा, खरिद उपभोक्ता समिति वा सार्वजनिक आपूर्तिमा आफू वा एकाघरका परिवारको प्रत्यक्ष व्यावसायिक संलग्नता नरहेको सो घोषणा गर्नुपर्नेछ। शैक्षिक प्रमाणपत्र सक्कली रहेको, अद्यावधिक सम्पत्ति विवरण र प्रहरी चारित्रिक प्रमाणपत्र पेश गर्न मन्जुर हुनुपर्ने व्यवस्था पनि गरिएको छ। चुनाव मुखमा अन्य दलबाट आएको व्यक्तिलाई तत्काल उम्मेद्वार बन्न नदिन रास्वपाले कुलिङ पिरियड व्यवस्था गरेको छ। पहिलोपटक रास्वपा सदस्यता लिएका व्यक्तिका लागि कम्तीमा 45 दिन र अन्य दल परित्याग गरी रास्वपा प्रवेश गरेका व्यक्तिका लागि कम्तीमा 90 दिन सदस्यता पुरा भएको हुनुपर्ने मापदण्ड बनाइएको छ। समाजका प्रतिष्ठित विज्ञ वा विशेष क्षमता भएका व्यक्तिका हकमा माथिल्लो कमिटीको लिखित सहमतिमा कुलिङ पिरियडमा छुट दिन सकिने व्यवस्था गरिएको छ। यसलाई ल्याटरल इन्ट्रीका रूपमा प्रस्ताव गरिएको छ। वडाका लागि पालिका वा जिल्ला पालिकाका लागि जिल्ला वा प्रदेश तथा महानगर र उपमहानगरका लागि केन्द्रीय कमिटीको स्वीकृतिमा यस्तो प्रवेश गराउन सकिनेछ। ल्याटरल इन्ट्रीबाट आएका व्यक्तिले पनि लिडरसिप एकाडेमी प्रशिक्षण तथा उम्मेद्वार छनौटका अन्य चरण अनिवार्य रूपमा पार गर्नुपर्नेछ। रास्वपाले उम्मेदवारी प्राप्त गर्ने वा गराउने उद्देश्यले मूल्याङ्कन प्रभावित पार्न कुनै पनि प्रकारको आर्थिक लेनदेन, चन्दा, सहयोग, उपहार, सुविधा, प्रत्यक्ष वा परोक्ष प्रलोभन वा भौतिक लाभ दिन लिन पूर्ण रूपमा निषेध गरेको छ। क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, राजनीतिक सामिप्यता मूल्याङ्कन, समावेशिता अङ्क, प्रारम्भिक निर्वाचन, आन्तरिक मतदान, तथ्याङ्क सङ्कलन, प्रमाणीकरण तथा स्कोर कार्ड प्रणालीमा जाली मत खसाल्ने, तथ्याङ्क तोडमोड गर्ने, प्रणालीमा अनधिकृत पहुँच गर्ने, नक्कली कागजात प्रयोग गर्ने वा अनुचित प्रभाव पार्ने कार्यलाई धाँधली मानिने भएको छ। यस्ता कार्यमा संलग्न हुनेलाई पार्टी सदस्यताबाटै निष्कासन गर्न सकिने व्यवस्था गरिएको छ। उम्मेदवारीका लागि टिकट वितरण गर्ने आधिकारिक संयन्त्र बाहिर गुटगत भेला गर्ने, समानान्तर संरचना खडा गर्ने, दबाव समूह निर्माण गर्ने वा पार्टीको आधिकारिक निर्णय प्रक्रियालाई अवरुद्ध गर्ने कार्यमा समेत कडा कारबाही गर्ने रास्वपाले जनाएको छ। पार्टी संरचना वा मूल्याङ्कन संयन्त्र विरुद्ध सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा भ्रामक सूचना, मिथ्या आरोप, दुष्प्रचार वा चरित्र हत्या गर्ने कार्यलाई अनुशासनहीनता मानिने भएको छ। रास्वपाले स्थानीय तहका उम्मेद्वार छनौटलाई नेतृत्वको तजबिजभन्दा तथ्य, मापनयोग्य आधार र प्रविधिमा आधारित बनाउने दावी गरेको छ। यसका लागि क्यान्डिडेट क्लबदेखि प्रशिक्षण, मूल्याङ्कन, समावेशिता अङ्क र प्रारम्भिक निर्वाचनसम्मका विभिन्न चरण पार गरेपछि उम्मेद्वार छनौट गर्ने रूपरेखा अघि सारिएको हो।